रवि लामिछाने पनि गल्ती छ त्यसो भए सहकारी प्रकरणमा।
गलत छन् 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 छन्, थोरै भए पनि गलत छन्।
यिनले कराउन भित्र आए घरमा पैसा,
अब त्यो के के भित्र आयो मलाई थाहा छैन, थोरै बहुत उहाँको पनि गल्ती छ, त्यो तपाईँहरू सबैलाई थाहा छ।
गेटबाट बाहिर निक्लिँदै गर्दा उहाँमाथि आक्रमण भयो।
त्यो त गुन्डाहरू हो नि त, गुन्डाहरू लगाएको थियो होला, गुन्डाहरूले गरे। बहस गर्न पाइँदैन।
हेर्नुहोस्,
यो देशमा के अब कसैको बहसै गर्न पाउनु, वकिल जति के रास्वपाले जे भन्यो त्यो मान्नुपर्छ भन्छ। वकिल भएपछि दुई पक्षको हुन्छ नि, अनि एउटा पक्षको यसले यसो भन्यो भन्दैमा आएर बाहिर ठोकिहाल्ने हो त, त्यो गुन्डा होइन। रास्वपाले पिटेको भन्दिनँ, त्यो कुन चाहिँले पिट्यो अनुसन्धान हुँदैछ, त्यो गुन्डा हो भनेको छु मैले।
अनुसन्धान हुँदैछ सर, यसमा नजाउँ हामी।
मेरो 5 लाखको केसमा मलाई वकिलले जानी जानी हराएको छ, मैले कुटिनँ।
तर कुट्नु भएन तपाईँले।
रवि लामिछानेको टिमका चाहिँ वकिल खुलेर हिँड्न सक्ने, अरूको चाहिँ खुलेर हिँड्न नपाउने, एकेमणिलाई कसैले के गरेको छ पिट्दै होला नि त यिनीहरूले पनि। उसलाई सबै कुरा राम्रै भन्दै भन्दै गर्नुपर्ने हो त। तपाईँले गल्ती गर्दा म जेल जान्छु त, लु लान त मलाई हेरौँ, तपाईँ गएर बाहिर गएर गल्ती गर्नु अनि मलाई लान त।
अब रवि लामिछाने 60 लाख धरौटीमा काठमाडौँ जिल्ला अदालतले रिहाई गरिदियो होइन, के छ यसमा तपाईँको?
अब ठिक छ, अब रिहाई गरेपछि त मैले भन्ने के छ र होइन। अब यतिखेर राज्यले अलिकता होइन, विरोध त एउटा कुरा, अहिले पनि उहाँ निर्दोष भनेर त रिहाई गरेको होइन होला कि निर्दोष रविले क्लिन चिट पायो भनेर उ गरेको त होइन होला, रिहा गरेको त होइन होला कि हो?
खुब विरोध गर्दै हिँड्नु भएको थियो तपाईँ,
तपाईँलाई नि भन्छु, तपाईँ त उतैको पत्रकार हो ल भन्नु, तपाईँ भन्नु उतैको स्वतन्त्रको पत्रकार हो तपाईँहरू ल, स्वतन्त्र पत्रकार हो तपाईँहरू ल भन्नु।
कता कता? होइन, स्वतन्त्र पत्रकार हो म, हो, स्वतन्त्र पार्टीको त होइन नि त सर।
अब स्वतन्त्र पत्रकार भनेपछि बुझ्नु न, स्वतन्त्र पत्रकार तपाईँहरू ल भन्नुहोस्।
हजुर,
तपाईँलाई नि भन्छु, त्यो के रिहाई आममा अब उहाँले केही गरेकै रहेनछ भने क्लिन चिट दिएको हो त होइन।
खासै धेरै दोष देखिएन भन्ने हो।
दोष नदेखिया भए त्यत्रो धरौटी किन लिन्छ? धरौटी लिएर
त्यो त बिगो माग दाबी नै बढी गरेको छ नि त सर।
जे सर सुन्नु न, केही न केही गल्ती होला सानो, म फेरि उहाँले ठुलै गल्ती गर्नुभयो वा एकदमै ऊ भन्दिनँ होइन, तर उहाँले गल्ती नगरे भए, तपाईँले गल्ती नगरे तपाईँले हो त्यो त थाहा रहेछ त नि, अनि किन त नि तपाईँले त्यो उचाल्नुहुन्छ त मान्छेलाई चाहिँ के अरे, किन रवि लामिछानेलाई चाहिँ पैसा लिएर उ गरे भन्नुहुन्छ?
गल्ती नगरे भने मुद्दा चल्दैन थियो नि सर। तर रविको त गल्ती छैन नि त सर, जीबी राईको गल्ती छ नि त।
फेरि कुरा गल्ती, अनि तपाईँले गल्ती गर्दा म जेल जान्छु त, लु लान त मलाई हेरौँ, तपाईँ गएर बाहिर गएर गल्ती गर्नु अनि मलाई लान त। गल्ती थोरै होला के, गलत छन् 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 छन्, थोरै भए पनि गलत छन्।
रवि लामिछाने पनि गल्ती छ त्यसो भए सहकारी प्रकरणमा। यिनले कराउन भित्र आए घरमा पैसा,
अब त्यो के के भित्र आयो मलाई थाहा छैन, थोरै अब त्यो भित्रको कुरा त उहाँलाई थाहा होला होइन, तर थोरै बहुत उहाँको पनि गल्ती छ, त्यो तपाईँहरू सबैलाई थाहा छ, सबैलाई थाहा छ, यो आम नेपालीलाई थाहा छ। नेपालीले पनि भनिरह नि त, उसले के अरे 29 करोडको के कुरा आइरहेछ, 29 करोड त उसको नाम उसले खाएर के भयो त त्यति जाब पैसा, यहाँ त अरबौँ खानी छन्, त्यति जाब पैसा भन्ने जनता छन् कि छैनन्? तपाईँहरूको मिडियामा मैले देखाएको छुइनँ।
हो,
अनि त्यो 29 करोड जाबो हुन्छ त, जाबो भन्ने पनि त छन् नि, भनेपछि नखाएको त होइन रहेछ नि, खाएकै रहेछ नि सबैको नजरमा, तर जाबो 29 करोड मात्रै पो रहेछ त भन्ने कुरा आयो नि त।
तर खाएको त पुष्टि भएको छैन नि त सर, अदालतमा विचाराधीन मुद्दा छ।
त्यही कुरा मैले त त्यही पनि, मैले त खाएको भने पनि छुइनँ क्या अझै। म त रवि दाई त क्लिन चिट लिनुहुन्छ होला, निक्लिनुहुन्छ होला, भोलि फुलमाला लाउने, हामी भावी प्रधानमन्त्री हो भनेर मैले बार बार अहिले पनि ठोकेको छु। किन रवि दाईले क्लिन चिट लिएर निक्लिनु भयो भने उहाँलाई त प्रधानमन्त्री बनाउने हो, म पनि लाग्छु, हिजो पनि लाग्यो, भोलि पनि लाग्छु, पर्सि पनि लाग्छु। तर युवा नै गलत गरेर यसरी आउँछ भने हामीले केपी ओलीलाई, शेरबहादुर देउवालाई, प्रचण्डलाई गाली गरेर सरापेर चाहिँ यो देश बन्ने हो? उनीहरूलाई अब जेल लगेर हाम्रो देश बन्छ?
सर रवि लामिछानेले पनि क्लिन चिट पाउन सक्छ नि त, त्यो आधार छ नि त।
सुन्नुहोस् सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, नै तपाईँ सुन्नुहोस्, मेरो कुरा बोल्न दिनुहोस् न, पहिले मलाई बोल्न दिनुहोस्। अब यिनीहरूलाई थुनेर देश बन्छ? बन्दैन नि त। यिनीहरूले गरेका भ्रष्टाचार निकालेर देश बन्छ? बन्दैन। अब युवाले गलत गर्यो भने यिनीहरूलाई थुनेर सजाय दिएर क्लिन चिट लिएर आयो भने बल्ल देश बन्छ। युवाले देश बनाउँछन्।
तर बुढा नेताले वर्षौंदेखि लुटेको त्यो केही नगर्ने अब।
अब केही गर्न सक्दैनन्। यिनीहरूलाई गाली गरेर कराएर पिटेर तपाईँहरूले लहर्छु भन्नु तपाईँहरूको गल्ती हो, यो सबको गल्ती हो। यिनीहरूलाई हराउने भनेको एउटै शस्त्र छ त, अस्त्र छ त, ठुलै अस्त्र छ त, ब्रह्मास्त्र भनेर के भन्ने छ नि, हो त्यस्तै अस्त्र छ त, चुनाव छ त। चुनावमा भोट नदिनको लागि त जाने नि, गाउँ गाउँ जाने, युवा जाने, आमा बुवा दिदी बहिनी सबैसँग बस्ने, छलफल गर्ने, मिटिङ गर्ने, हामी देश बनाउँछौँ भने विश्वास दिलाउने, नयाँ सुन्नु न, नयाँ नयाँ भिजन सुन्नु, नयाँ म जान्छु, अब जान्छु 84मा हेर्नु न, जाने, उहाँहरूलाई कन्भिन्स गर्ने, नयाँ भिजन दिने, नयाँ संसार एउटा यो सृष्टि यसरी हुन्छ अब हाम्रो नेपालको भनेर देखाउने होइन, सबै नयाँ भिजन दिएर विश्वास दिलाएपछि त्यो विश्वासको मत लिइसकेपछि अनि यी बुढाहरूले कसरी साइड लाग्छन् त थाहा छ नि त, बुझ्नु पऱ्यो क्या।
खै त तपाईँ जस्तो यस्तो बुझेको युवाले त त्यो गर्न सक्नुहुन्न, कसले गर्न सक्छ?
ढुङ्गा मुढा गरेर पिटेर चाहिँ बुढाहरूलाई साइड लाउँछु भन्ने कोचिन्छन् जेलमा, कोचे कोचेनन्, जनताले साथ दिँदा दिँदै जेल कोचिरहेछ नि। हो, वान म्यान आर्मी हिरो बन्न खोज्ने भनेको त्यसरी होइन क्या सर। सर चुनाव छ, अस्त्र छ, ठुलो अस्त्र छ त यो दुनियाँमा त 5-5 वर्षमा आउँछ त, के पिर गरे 5 वर्ष यिनीहरूको बाउले सक्छ र यो देश बाहिरबाट खबरदारी गर्नु होला न, तर 5 वर्ष पछाडि त हामीसँग त ठुलो ब्रह्मास्त्र छ त, त्यो अस्त्र त कसले फुटाउन सक्छ? सक्छ? सक्दैन। त्यो अस्त्र पनि उचाल्न सक्ने क्षमता बनाएर जानु पऱ्यो क्या तिनीहरूको छेउमा सर। त्यो अस्त्र उचाल्न सक्ने क्षमता बनाउनु पऱ्यो, त्यो अस्त्र उचाल्न सक्ने होइन, त्यो अस्त्र उचाल्न सक्ने क्षमता चाहिँ नबनाउने, अनि त्यहाँबाट यिनीहरूलाई यहाँबाट लहर्छौँ बङ्गलादेश बनाउँछौँ भनेर हुन्छ?
होइन सर, तपाईँ धेरै आक्रोशित हुनुभयो किन हो खास?
हुन्छ भन्नु न।
होइन तपाईँ झोले नै हो क्या सर?
तपाईँ चाहिँ जोडे जस्तो लाग्यो के, म कसको सपोर्ट गरेँ?
उफ्रिराख्नु भएको छ तपाईँ।
अनि मैले भनिनँ युवा हो, म एकदम स्वतन्त्र हो, मलाई कुनै पार्टीको केही चाहिँदैन मलाई। तपाईँहरूले मलाई टिकटै दिनु भने पार्टीले काङ्ग्रेस एमाले टिकट दिएछ भने लिन्न ल, त्यो ठोका ठोका को एमाले काङ्ग्रेस कुनै पार्टीको पनि होइन, म झोले यी सबै झोले पार्टीहरू कुनै कुनै होइन।
ठ्याक्कै तपाईँ कुन पार्टी हो? एमाले हो? एमाले।
यो रासपा सासपा राजपा के के छन् यी त्यसका म एउटै कुरा म स्वतन्त्र।
तर तपाईँकोमा यसो हेर्दाखेरि स्वतन्त्रको गन्ध चाहिँ आएन है तपाईँ।
किन स्वतन्त्रले भन्ने चाहिँ यही होइन कि स्वतन्त्रले के भन्छ? मैले काङ्ग्रेसको सपोर्ट गरेँ, एमालेको सपोर्ट गरिरहेको छु।
कुनै सङ्गठनको भातृ सङ्गठनको अध्यक्ष नै बोले जसरी बोल्नुभयो क्या तपाईँ?
अध्यक्ष कस्तो कुन तपाईँले देखाउनु न त कुन पार्टीमा पऱ्यो?
युवा सङ्घकै अध्यक्ष हो क्या तपाईँ?
अनि युवा सङ्घको के आयो त यहाँ? के आयो? मैले विकास गर्नुपर्छ भन्दाखेरि युवा सङ्घको आयो, बुढाहरूलाई चाहिँ चुनावबाट हराउनुपर्छ भन्दा युवा सङ्घको आयो। तपाईँहरूले सक्नुहुन्छ, दम छ, हामीले सक्छौँ, दम छ लखट्न। ए हिजो आफ्नो तपाईँहरू हिजो यही बुढाहरूले गर्दाखेरि प्रजातन्त्र ल्याएको नि, म गएको थिएँ त प्रजातन्त्रमा लड्नलाई, ल्याउने बेला गएको थिएँ, तपाईँ जानुभएको थियो, यहाँ कोही गएको थियो? आज यो सडकमा ज्योति उफ्रिरहेको नि यी केटा युवाहरू हामीहरू होइन, हामी कोही प्रजातन्त्र ल्याउने बेला लड्न गएको थियौँ? थिएन नि। उनीहरू पनि युवा अवस्था थियो, हो, उनीहरू पनि युवा अवस्था थिए, उनीहरूले लडेर ल्याएको हो नि त, यो पनि हाम्रो लागि गरिदिएको हो नि।
जन्मेकै थिएन। तिमीहरूले लडेर ल्याएको हो, लुट्न सके लुट्न भन्ने हो तपाईँको भनाइ?
हो, कसरी लुट्न सक्यो भने अब उनीहरूले यहाँसम्म ल्याए, अब उनीहरूले हामीले चाहेको देश बनाउन नसकेपछि उनीहरूले छोडिदिनु चाहिँ पऱ्यो क्या। अब छोड्नु पऱ्यो। छोड्नको लागि के गर्ने भन्दा हामीले गाली गरेर हुँदैन के। मैले तपाईँलाई भन्ने हामीसँग ठुलो अस्त्र छ त, हामी किन डराउने यिनीहरूसँग झुक्न किन जाने? हामीसँग चुनाव छ, हामीसँग ठुलो अस्त्र छ, हामी जाने, आफ्नो गाउँ छिर्ने, अभियान चलाउने, भिजन ल्याउने। भिजन सिजन केही छैन साला मिडिया खोक्या भरमा चाहिँ अनि त्यहाँबाट तँलाई बङ्गलादेश बनाइदिन्छ भनेर अनि नेतालाई गाली गर्दै हिँडेपछि खोरमा नगए कहाँ जाइन्छ?
जस्तो यो यसो परिपञ्च हेर्दाखेरि रवि लामिछानेकै केसमा कुराकानी गर्ने हो भने रवि लामिछाने निर्दोष हुने आधारहरू देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ?
अब निर्दोष हुने आधा त अब अदालतमा गएको चिज म त केही पनि त्यो निर्दोष पनि देख्दिनँ, म ऊ पनि गर्दिनँ, दोषी पनि देख्दिनँ।
दोषी पनि
मैले केही देखाएको छैन। अब प्रमाणले बनाउने कुरा अदालतमा छ, प्रमाणहरू बटुल्दै होला।
होइन, एक किसिमले सरकार लागिरहेछ,
त्यो मैले देखाएको छैन, सरकार लागेको के देखाएको छ त? अब सरकारले ल थुन्ने काम त हो नि, गल्ती गर्नेलाई थुन्ने काम हो, उहाँ गलत हो भनेर ल थुनिदिया।
प्रतिशोध साँधियो भन्ने छ नि त। तर अरू गल्ती गर्नेलाई त खै त थुनेको?
अब अदालतले सुन्नु न, अब त्यो हो, त्यो कुरामा चाहिँ मैले के भने मैले सुन्नु न, त्यही केसमा सबैलाई छोड्दै गयो होइन, रवि दाई पनि छुट्दै जानुभयो, खुसी लागेको छ होइन, अब त थुन्दैन होला जहाँसम्म लाग्छ, अब सबैलाई धरौटी लिँदै खोल्दैछ।
ऋषिकेशको बुढी तपाईँलाई थाहा छैन? हो।
अब मेन कुरो अब जीवी राईको कुरा आयो होइन, मेन नायक त ऊ हो नि त। हामीले सुनेअनुसार है, अब यो हो होइन त्यो फेरि अहिले मैले जीवी राईलाई चाहिँ किटानी धेरै ऊ हो भन्दिनँ, त्यो मिडियामा भने भरमा यहाँ बोल्ने धेरै छन्, सुन्नुहोस् होइन, त्यही आधारले मात्रै हो, होइन भन्दैन मान्छे यहाँ के छ भने हावाको भरमा चाहिँ बोल्ने धेरै छन् होइन, त्यो हावा भरमा चाहिँ म बोल्दैन।
होइन, गोर्खा मिडियाको सञ्चालक जीवी राई हो नि त।
अब भोलि राज्यले दोषी देखाउला होइन, जीवी राई त काहीँ न काहीँ त कहिले न कहिले त ल्याउला ल्याउला, ठिक छ। आजको दिन जीवी राईलाई यो सरकारले ल्याएन छ, सकेन छ भने भोलि प्रधानमन्त्री त रवि होला नि त, जेलबाट छुटेर आएपछि पनि उनले त ल्याउनु पऱ्यो नि त। अब युवाहरूले खोज्नु पऱ्यो नि त, त्यस्ता दोषीहरूलाई ल्याएर कारवाही गर्नु पऱ्यो क्या। मेरो भनाइ यति हो, तपाईँले तपाईँको घर बचाउनुहुन्छ भने, मेरो घर सिद्ध्याउनुहुन्छ भने म पनि त अब त्यो ठाउँमा पछि तपाईँको घर सिद्ध्याउन आउनु पऱ्यो क्या, परेन? रवि लामिछाने सत्तामा हुँदाखेरि चाहिँ नगर्ने, गर्न दिएनन् भनेर गर्ने, अनि गर्दै थिएँ भन्ने एक्सन भन्दा तुरन्त लिइहाल्यो नि। त्यो उसलाई कान्तिपुरको सिरोयालाई चाहिँ रातारात लग्यो त, त्यतिखेर चाहिँ केही रोकेन। अनि त्यहाँबाट त्यो उसलाई ल्याउन चाहिँ, जीवीलाई ल्याउन चाहिँ, जीवी राईलाई ल्याउन चाहिँ गर्दै थिएँ, अनि आर्जु भाउजूलाई पक्रिन खोज्दै थिएँ भने भरमा हुन्छ त, गरिहाल्नु पर्थ्यो नि त।
गफै हो त्यसो भए रवि लामिछाने गफै हो।
त्यतिखेर गरेको भए जनता सबै रवि दाईको पक्षमा थियो कि थिएन? थियो कि थिएन? थियो नि त। अनि नगर्ने गर्दै थिएँ भन्ने, अनि त्यो त्यतिखेर
अहिले त्यसो भए साथमा हुनुहुन्न तपाईँ? अहिले जनताको साथ छैन रवि लामिछानेलाई?
अब जनताको मैले अघि नै भने तपाईँको दुई तरिकाका मान्छे हुन्छ, तपाईँ सिङ्गो मान्छे कहिले पनि हुनुहुन्न, तपाईँको घरभित्रै पनि दाई, तपाईँको दाई बहिनीले दाईलाई मन पराउँदैन भने अर्कोलाई मन पराउन सक्छन् क्या होइन।
घरकै बाउले पनि छोराछोरी दुईजनामा अलिक बढी र कम मन पराउँछ, दुईवटा आमा बाउ दुईतिर पनि हुन सक्छन्, त्यो घरमै पनि त्यस्तो हुन्छ क्या, दुई फ्याक हुन्छ। भनेपछि यो त राजनीति हो, राजनीतिमा त आफ्नो कार्यकर्ता जति हुन्छ, कार्यकर्ताको काम के हो त? त्यही भएर त झोले भनेको, झोलेहरूको काम के? आफ्नो पार्टीले गल्ती गरोस् कि जेसुकै गरोस्, एमालेका झोले हुन्, काङ्ग्रेसका झोले हुन्, रासोपाका हुन्, जेसुकैका झोले हुन्, यी झोलेहरूको काम के हुन्छ भन्दा ठ्याक्क आफ्नो पार्टीले गल्ती गरेको छैन भने पनि, गल्ती गरेको छ भने पनि गल्ती गरेको छैन भन्दै भनेपछि त्यही भन्ने हो नि त।
जस्तो मैले
कसले चाहिँ आजसम्म तपाईँ पार्टी कुन चाहिँले गल्ती गरेको छ भन्ने सुन्नुभयो?
यहाँनिर जोडेँ सर अलिकता, रवि लामिछानेको सहकारी प्रकरणमा यहाँनिर जोडेँ सर।
तपाईँलाई एउटै कुरा भन्नु, मुकुल ढकाल हिजो सुन्नुहोस् सुन्नुहोस्, यिनीहरूको अराजक सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँलाई होइन, तपाईँलाई म सुनाउँछु, सुन्नुहोस् न, तपाईँलाई म अहिले तपाईँलाई उदाहरण दिन्छु।
सर सुन्नुहोस्, तपाईँ कुरा सुन्नुहोस्, सुन्नुहोस् सर, सुन्नुहोस् सर, मेरो कुरा सुन्नुहोस्।
काङ्ग्रेस हिजो अस्ति मुकुल ढकालले मुकुल ढकाललाई पार्टीमा ल्याउनु पर्छ भनेर भन्ने व्यक्तिलाई रासोपाले कारवाही गर्ने मान्छे छैन हो।
हो,
किन त त्यति भन्दैमा कारवाही गर्नुपर्छ? एमालेको र एमाले र सुन्नु सभापतिलाई किन एमाले र रासोपामा फरक के छ त?
कोशी प्रदेशका सभापति।
छ, कमसेकम रासोपाले त त्यति भन्दैमा त गरेको छैन नि एमाले।
होइन सर, रासोपा नयाँ पार्टी हो, एमालेसँग कम्प्रोमाइज नगर्नुहोस् है तपाईँ।
अनि हो, त्यही भएर तपाईँहरू किन ठुलो पार्टीसँग चाहिँ कम्प्रोमाइज गरिरहनुहुन्छ त? यस्तो पार्टीले त सबैलाई चान्स दिने हो, सबैलाई ल्याउने हो नि, सबै कुरा सुन्ने हो नि त। रासोपा जस्तो पार्टीले त सबै युवाहरूको कुरा सुन्ने हो, देशभरिका युवा युवतीको कुरा सुन्ने हो र समग्रमा निर्णय भनेको केन्द्रमा केन्द्रीय समितिको बैठक गरेर चाहिँ भन्ने हो नि त। हामीले यो निर्णय अनुसार यस्तो गऱ्यौँ भनेर सुनाइदिने हो नि त। अनि बोल्न नपाइकन कारवाही ठोकिदिइहाल्ने त, यही हो त त्यो नियम पार्टीको। हामी पनि त जान ठिक परेको थियौँ होला, हामीलाई पनि मन परेको थियो होला। अनि यस्तै यस्तै कुरा सुनेपछि जो बोल्यो त्यसलाई आजसम्म कारवाही ठोक्दैछ। एमाले जस्तै सेम सेम लगिरहेछ, भीमरावलाई एमाले निकाले जस्तै सेम दाजुभाइ हुन् यिनीहरू, केही पनि के छ फरक, के छ भन्नु न?
एमाले र रासोपा उस्तै उस्तै भयो त्यसो भए। फरक फरक
रासोपाले कतिजना झिकिसक्यो राम्रो राम्रो मान्छे बोले कि निकाल्दैछ?
राजेश तिमिल्सिनालाई हेर्नु त हटाइदियो, निलम्बनमा पारिदियो।
कतिलाई निकाल्यो त्यो छोडिदिनु, नाम नगर्नु न, छोडिदिनु। एमाले पनि त्यही गरिरहेछ भनेपछि यिनीहरू कहाँ, यिनीहरू फरक के भयो त भन्नु न?
मुकुल ढकाल हुनुहुन्छ
रासोपा के कुरामा फरक भयो त? फरक त चाहियो नि त यार, कमसेकम यो देशले फरक, यो देशले सुन्नुहोस्, यो देशले फरक मान्छे खोजेछ, निडर नेता खोजेछ।
सर। यहाँनिर म थोरै जोडेँ एकछिन सर, अमित सर एकछिन ल। रवि लामिछानेको थुनछेक बहस चलिरहेको थियो होइन, एकजना अधिवक्ता रवि लामिछानेको विरुद्धमा बहस गरेर बाहिर जाँदै हुनुहुन्थ्यो, अर्थात् सहकारी पीडितहरूको पक्षमा बहस गरेर बाहिर जाँदै हुनुहुन्थ्यो, पीडितको पक्षमा।
विरुद्ध नभन्नु न, सहकारी पीडितको पक्षमा त्यो
हजुर, ठ्याक्क त उहाँ चाहिँ गेटबाट बाहिर निक्लिँदै गर्दा उहाँमाथि आक्रमण भयो।
त्यो त गुन्डाहरू हो नि त, गुन्डाहरू लगाएको थियो होला, गुन्डाहरूले गरे, गुन्डाहरू गएको थियो होला नि त। त्यो रासोपाले गुन्डा नपाले भए किन पिट्यो?
रासोपाले गुन्डा पाल्छ, तपाईँ के गर्नुहुन्छ?
बहस गर्न पाइँदैन होइन, बहस गर्न पाइँदैन।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपात, ल हेर्नुहोस्।
यो देशमा के अब कसैको बहसै गर्न नपाउने वकिल जति के रासोपाले जे भन्यो त्यो मान्नुपर्छ भन्छ छ? बहस गर्न नपाउने गलत, जहाँ पनि बहस हुन्छ, दुईटा सुन्नु न, दुईटा पार्टीको बहस त जहाँ पनि हुन्छ नि, वकिल भएपछि दुई पक्षको हुन्छ नि।
बहस गर्न त पाइयो सर, बोल्न पाइयो, विरोध गर्न पाइयो।
अनि एउटा पक्षको यसले यसो भन्यो भन्दैमा आएर बाहिर ठोकिहाल्ने हो त, त्यो गुन्डा होइन। त्यसलाई रासोपाले गर्यो भन्दिनँ, फेरि म फेरि रासोपाले पिटेको भन्दिनँ, त्यो कुन चाहिँले पिट्यो अनुसन्धान हुँदैछ, त्यो गुन्डा हो भनेको छु मैले, रासोपालाई गुन्डा भनेको छैन।
अनुसन्धान हुँदैछ सर, यसमा नजाउँ हामी।
फेरि तपाईँले फेरि अल्टर सल्टर सुनाउनु होला, तर त्यो गुन्डाले ठोक्यो नि त, त्यो भोलि रासोपाको कार्यकर्ता हो भने त त्यसलाई त कारवाही रासोपाले गर्ला। अनि रासोपाको अराजक भनेर त सबैले भन्छ नि त, उसको आन्दोलनमा गएर अराजक व्यक्ति घुसेर हान्छ भने त्यो त रासोपालाई दोष त आउँछ नि त, भोलि छानबिन होला होइन।
हो,
तर समग्रमा हेर्दा त मान्छेले त रासोपाको गुन्डा भन्छ नि त, भन्छै भन्दैन भन्नु न।
होइन, कतिपयले काङ्ग्रेसको पनि मान्छे भनिरहेछ, घुसपेट पनि हुनसक्छ नि।
त्यही त अब भोलि त छानबिन गरेपछि थाहा होला नि त। अब काङ्ग्रेसकै उसलाई गर, अब काङ्ग्रेसले गर गर्यो कि अब त्यो मलाई थाहा छैन, अब कसको वकिल को थियो होइन, अब कुन पार्टीका थिए कि अझ
होइन, वकिलहरू पनि अदालतमा पार्टीको झोला बोकेर त जानु भएन नि सर।
अब त्यो संसारमा हेर्नु यहाँ जो हुन्छ नि, के पार्टीको झोला बोकिने भन्ने हुँदैन, तर पक्ष र विपक्ष हुन्छ। वकिलको पक्ष विपक्षको कुरा हो, उसले विपक्षबाट लड्न पाएन। त्यही अहिले जुन सुन्नु मेरो कुरा सुन्नुहोस् है, फेरि अब म तपाईँलाई उदाहरण दिन्छु।
उसको पेसा हो, लड्न पाउँछ होइन।
हाम्रो एकेमणिजी होइन, एकेमणिजीले आज रविको बारेमा बोल्दै हुनुहुन्छ नि, भोलि यस्तै सहकारी पीडितको बारेमा पनि बोल्दै दिन आउँछ नि त।
हजुर।
त्यही बेलामा उहाँ त वकिल हो नि त, उहाँले त जस्तो सुकै पनि बहस गर्नुपर्ने हुन्छ। तपाईँले गर मेरो बहस गरिदिनु भनेपछि तपाईँ गलतै भए पनि तपाईँको पक्षमा राम्रो बनाएर बोल्ने उहाँहरूको पेसा हो, म सही नै भए पनि मेरो पक्षमा विरोध गर्ने उहाँहरूको पेसै हो। भनेपछि
होइन, सत्य नबोल्ने वकिलले पनि यो देशमा
वकिललाई केही पिट्न पाइँदैन। वकिललाई पिट्ने भए म पनि पिट्थेँ, मेरा पनि केस धेरै छन्, मैले सहोदर हराएको छ मलाई वकिलले, मलाई वकिलले यस्तो तरिकाले हराएको छ कि मेरो 100%मा कुनै पनि हार्ने केसमा पनि हराएको, चेक केसमा भनेपछि मेरो 5 लाखको केसमा मलाई वकिलले जानी जानी हराएको छ।
हराएको छ तपाईँलाई, तर कुट्नु भएन तपाईँले।
मैले कुटिनँ, किनभने अब यो किन कुट्ने, कुट्दाखेरि साला वकिललाई कुट्दा आफै नै कानुन लाग्छ।
होइन, वकिल पनि लडाइँ भएको एउटा त पहिले थियो नि त एउटा केस, त्यो चाहिँ गर्न मिल्दो रहेछ होइन फेरि।
त्यही त, अब त्यो वकिल वकिलमा त के मिल्यो, अब त्यो त झगडा त अब बाबामा त गर्न मिल्छ, अब हामी अरू त के हो, त्यो बाहिरका त मिलिहाल्छ नि, त्यो जो पनि झगडा गर्न पाइयो, झगडा गर्न त पाइयो। तर त्यतिखेर जब रवि लामिछानेलाई जब थुन्चे बसपछि बाहिर ल्याइँदै थियो होइन त, ल्याउँदा त खुसी भइ त रहेको थियो, के थियो त, सबैजना खुसी नै थियो त्यहाँ, खुसी भइरहेको बेला त्यो वकिल बाहिर निक्लिने बित्तिकै पिट्नुपर्ने कारण चाहिँ के हो त?
होइन, वकिल पनि खुले आम त्यसरी निक्लिनु त भयो नि त सर,
किन वकिल के उनीहरूले आफ्नो जीवन जिउन पाउँदैनन्, खुलेआम जिउन पाउँदैनन्, खुलेआम जिउन पाउँदैनन्।
त्यत्रो समर्थकहरू छ बाहिर, नारा लागिरहेछ।
ए रवि लामिछानेको टिमका चाहिँ वकिल खुलेर हिँड्न सक्ने, अरूको चाहिँ खुलेर हिँड्न नपाउने। एके मणिलाई कसैले के गरेछ, पिट्थे होला नि त यिनीहरूले पनि। एके मणि त लाई सोध्नु अमित पल को भन्ने, उसले पनि चिन्छ नि त, हामी सँगै हुन्छौँ त दाजुभाइ। अब के अब उनलाई पिट्दै हिँड्ने, बोल्नै नपाउने के? रवि दाईको पक्षमा त्यो रासोपाको, रवि दाई नभनौँ न, रासोपाको पक्षमा बोल्नै नपाउने हो, उसलाई सबै कुरा राम्रै भन्दै भन्दै गर्नुपर्ने हो त। राम्रोलाई राम्रो भन्न सिकौँ न, अनि पो हामी युवा हो, अनि हामीले नयाँ देश बनाउन चाहेको भन्ने बुझिन्छौँ के। नयाँ देश बनाउन हामीले चाहेको भने सुन्नुहोस् न, नयाँ देश बनाउन चाहने हो भने
होइन सर, रासपाले त प्रेस विज्ञप्ति नै निकालिसक्यो है, यदि पार्टीको मान्छेले त्यस्तो गरेको छ भने उसलाई कारवाही हुन्छ भनिसक्नु भएको छ, पार्टीले विज्ञप्ति निकालिसक्यो।
अनि त्यो त गर्नै पर्यो नि उसले। अरे यार तपाईँलाई मैले के भने भन्दा पार्टीको हितकै लागि बोल्नेलाई त कारवाही गर्ने रासोपा, अब झन् यत्रो बदनाम भइसकेपछि त उसले कारवाही गर्दैन त मैले भन्दिनँ त, उसले गर्नुभन्दा पहिले नै सरकारले गरिरहेको त, रासोपाले कहिले गर्ला त्यो थाहा भएन, तर अहिले नै सरकारले त गरिसक्यो त त्यस्तालाई, त्यस्ता अराजक व्यक्तिहरूलाई त गर्नु पर्ला नि त, पर्दैन र? पर्छ नि त।
त्यसो भए त्यहाँ धेरै ठुलो घटना हुन पनि सक्ने थियो है।
सक्ने थियो, भएन सम्भव, अब त्यहाँनिर सबै मान्छेहरू थिए होला नि, त्यस्तै भयो, अब त्यसले गर्दा भएन, त्यो राम्रो हो।
जस्तो वरिष्ठ अधिवक्ता चाहिँ दिनेश त्रिपाठी चाहिँ अलिकति डराउनु भयो,
अधिवक्ता डराउनु परेन, समूह मास आइसकेपछि पब्लिक धुलाइभन्दा ठुलो धुलाइ के हो जीवनमा? पब्लिक धुलाइभन्दा ठुलो धुलाइ अब त्यही त कोही धन्न अहिले अब नभए नाङ्गे झार बनाउँथे, उसले बस्नु भयो लगाउँथे।
टोपी पनि खोसियो उहाँको, हेर्नु त ब्याग नै खोसिएछ, कालो मुसै लगाउने थिए।
अब त्यो त्यहाँ संयोगवश मान्छेहरू थिए, त्यहाँ रासोपाको कार्यकर्ता पनि त्यहाँ सचेत थिए नि त, रासोपाकै कार्यकर्ता पनि राम्रा कार्यकर्ता पनि त थिए नि, छेकिरहेको थिए नि त।
तर अलिकता वकिलहरू पनि अलिकति सजग हुनुपर्ने देखियो।
उनीहरूलाई आफ्नो पार्टीको इज्जत थियो होला नि त, पार्टीको इज्जत थियो, सभापतिको खुसियाली थियो, सभापति निक्लिँदै हुनुहुन्थ्यो, त्यो खुसियालीमा पनि थिए। यस्तो गर्नु हुँदैन भन्ने त्यहाँ थिए, छेकेका देखिया छ नि त। अराजक मात्रै हुँदैन त, तर दुई रासोपाभित्रै पनि अराजक पनि छन् र संयम व्यक्ति पनि त छन् नि, होइन?
त्यसो भए अराजक शैली अपनाउने व्यक्तिलाई कारवाही हुनुपर्छ।
हो त्यो त जहाँ पनि हुन्छ क्या।
हजुर।
अनि त्यस्तालाई त कारवाही पार्टीले गर्छ।